हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी फ्लुइड मेकानिक्सको न्युटन्स ल अफ भिस्कोसिटीबाट एक्जाममा सोधिने प्रब्लमहरू चाहिँ सोल्भ गर्न गइरहेका छौँ। आजको लेक्चरमा चाहिँ हामी न्युमेरिकल गर्छौँ। हामीले यहाँभन्दा अगाडिको भिडियोमा चाहिँ थ्योरी पर्सन पढिसकेको छौँ है। आज चाहिँ हामी एक्जाममा सोधिने खालको सिम्पल न्युमेरिकलबाट चाहिँ स्टार्ट गर्छौँ है त। एक्जाममा न्युटन ल अफ भिस्कोसिटीबाट कहिलेकाहीँ हाम्रो थ्योरी सोधिरहेको हुन्छ भने कहिलेकाहीँ त्यही थ्योरीबाट चाहिँ एउटा न्युमेरिकल सोधेको हुन्छ। ल, आज चाहिँ हामी न्युमेरिकल स्टार्ट गर्छौँ है त। एउटा न्युमेरिकल के सोधेको छ भने अ प्लेट 0.0 सबैभन्दा पहिला चाहिँ हामीले न्युटन ल अफ भिस्कोसिटीले के भन्छ त्यो चाहिँ सम्झिराख्नुपर्ने हुन्छ है। त्यसले के भनेको हुन्छ, एफ इक्वल टु के भनेको थियो त, ल सम्झिनु त, यो भनेको हो नि यो फर्मुला। यो फर्मुला चाहिँ याद गरेर राख्नु होइन। अब एलाई यता ल्यायो भने चाहिँ एफ बाई ए हुन्छ, त्यतिखेर tau equal to mu P by Y भनेर फर्मुला याद गर्नु। त्यसपछि यो फर्मुला याद गरिसकेपछि जस्ट हामीले यो न्युमेरिकलमा एप्लाई गर्न जाने भने न्युमेरिकल एकदम सोल्भ भइहाल्छ है। र a plate 0.025 mm distance from fixed plate. हेर्नु त, न्युटन ल अफ भिस्कोसिटी सम्झिनु त, त्यो एउटा प्लेट फिक्स्ड हुन्थ्यो होइन, एउटा प्लेट फिक्स्ड हुन्थ्यो यता, अनि अर्को प्लेट माथि हुन्थ्यो, यो चाहिँ मुभेबल प्लेट हुन्थ्यो होइन। कसरी मुभ हुन्थ्यो, टेन्जेन्सियली यसमा फोर्स लगाउँथ्यौँ हामी, अनि यसरी मुभ हुन्थ्यो। अब अहिले के भनेको छ, a plate 0.025 mm distance है। क्वेसन चाहिँ राम्रोसँग पढ्नु। Distance from a fixed plate भनिसकेपछि यो प्लेटको डिस्टेन्स दियो है, यो प्लेटको डिस्टेन्स दियो भनेर सम्झिनु। वाइ दियो 0.025 mm distance from a fixed plate move at 70 cm, 70 cm per second भनेको चाहिँ यसको भेलोसिटी दियो कि दिएन, यसको भेलोसिटी दियो है। हामीलाई चाहिने कुरा हेर्नु त यहाँबाट वाइ दिएको छ, त्यसपछि भेलोसिटी दियो and required force 3 newton per unit area to maintain this speed. यो स्पिडमा जानको लागि जति हामीलाई 70 सेन्टिमिटर पर सेकेन्डको स्पिडमा यो प्लेट मुभ हुनको लागि त्यसमा फोर्स कति लगाउनु पर्ने रहेछ भने 3 न्युटन पर युनिट एरिया भनेको हामीलाई यहाँबाट फोर्स पनि दियो है, फोर्स दियो area to maintain this speed. Determine the viscosity of के भने this speed the determine the viscosity of fluid between the plate of होला है, अ होइन, ल अ फ्लुइड होला, a fluid between the plate. यो प्लेट बिचमा क्रिएट हुने जुन भिस्कोसिटी होइन, त्यो भिस्कोसिटी भनेको के त, त्यो फ्लुइड बिचको लेयरको बिचमा हुने जुन फ्रिक्सन छ नि त्यसैलाई त हामी भिस्कोसिटी भन्छौँ नि। त्यो भिस्कोसिटी कति हुन्छ भनेर हेर्नु त यो फर्मुलामा अब अननोन भनेको के भयो, बाँकी यही भिस्कोसिटी मात्र बाँकी भयो नि त, यो भिस्कोसिटी बाँकी भयो है। अब दिएको कुरा लेखौँ हामी, डिस्टेन्स बिट्विन the plate होइन, दिएको कुरा चाहिँ राम्रोसँग लेख्नु होला। डिस्टेन्स बिट्विन the प्लेटलाई हामी वाइले डिनोट गर्छौँ, why is equal to अब हामी स्ट्यान्डर्ड युनिटमा लगाउँ होइन, एसआई युनिट हो हाम्रो 0.025 mm भनेको यसलाई मिटरमा लिँदाखेरि कति गर्नु पर्यो त, इन्टु 10 को पावरमा -3 गर्नु पर्यो। किन? किनभने 1000 mm बराबर 1 मिटर हुन्छ। 1000 mm भनेको के हो, 10 को पावरमा -3 मिटर भयो है मिटरमा लिँदाखेरि चाहिँ। किन यसलाई डिभाइडमा 1000 गर्नुपर्छ होइन मिटरमा लिँदाखेरि, अनि 10 को पावर -3 भयो। अब हाम्रो अर्को के दियो, भेलोसिटी अफ मुभिङ प्लेट। यो मुभिङ प्लेटको भेलोसिटी दियो 70 सेन्टिमिटर पर सेकेन्ड दियो। अब सिएमलाई पनि मिटरमा लगाउँ कि डिभाइड 1000 गर्नु पर्यो अनि 0.7 मिटर पर सेकेन्ड हुने भयो। सबैभन्दा हामीले यो अरू त केही छैन, फर्मुला लगाउने हो होइन, युनिटमा चाहिँ ख्याल गर्नु पर्यो कि सबै युनिटलाई एसआई युनिटमा लिनु पर्यो, एउटै युनिटमा लिनु पर्यो होइन। त्यसपछि हामीले फर्मुला लगाउनु पर्यो। अब force required per unit area, force दियो पर युनिट एरिया भनेको अब हो यो चाहिँ बुझ्नु पर्यो है। मैले यहाँ जुन भनेको थिएँ नि यो पर युनिट एरिया यति भनेको थिएन है अगाडि हो। अब यो पर युनिट एरिया हेर्नु त, फोर्स इक्वल टु हामीलाई थाहा छैन फोर्स भनेको पर युनिट एरिया भनेको के हो त, फोर्स भनेको न्युटन दियो होइन, तर पर युनिट एरिया भनेको चाहिँ न्युटन पर स्क्वायर मिटर दिएको हो नि त। अब यो फर्मुला कता ख्याल गर्नु त, हाम्रो टाउको फर्मुला के हुन्थ्यो, टाउको फर्मुला एफ बाई ए हुन्थ्यो है। एफ भनेको के हो, न्युटन, ए भनेको के हो, स्क्वायर मिटर। ल अब यहाँ न्युटन पर स्क्वायर मिटर दिएको भनेको के रहेछ त, ताउ रहेछ है। हामीले जुन फोर्स भनेको थियौँ नि, अब यहाँ गर्दै जाँदाखेरि त हेर्नु त, अब यसको त लेख्नु पऱ्यो हामीले, के लेख्नु पऱ्यो त, युनिट लेख्नु पऱ्यो। युनिट लेख्दाखेरि थाहा भयो कि अब हामीलाई यो न्युटन अब पर युनिट एरिया पनि लेख्नु पऱ्यो नि त, कता लेख्ने, अब यहीँ पर युनिट एरिया भनेको के हो त, पर भनेको हाम्रो डिभाइड लेख्छौँ होइन, Divide square meter भनेपछि यो न्युटन पर स्क्वायर मिटर भनेको त हाम्रो ताउ हो। रिक्वायर्ड अब force required per unit area भनेको ताउ हो हैन, किन युनिटबाट थाहा भयो न्युटन पर स्क्वायर मिटर। अब भिस्कोसिटी चाहिएको हो, भिस्कोसिटी इक्वल टु what. अब हामीलाई त फर्मुला थाहा छ नि, यो फर्मुला थाहा छ। अब यो फर्मुलालाई चाहिँ हामी खेलाउँछौँ। अब हामीलाई के दिएको हो, ताउ दिएको छ भनेपछि एफ बाई ए गर्छौँ होइन। हेर्नु त एफ बाई ए गरेको भनेको ताउ ताउ हो नि त। अब हामीलाई फर्मुला थाहा छ by using Newton's equation of viscosity है। न्युटन ल भन्दा पनि फेरि हामी यसलाई न्युटन इक्वेसन अफ भिस्कोसिटी भन्छौँ है, किनभने यसलाई इक्वेसन दिएको छ। अब फर्मुला के हो त, tau equal to mu P by Y। हामीले ए यता ल्याउँदाखेरि त ताउ बन्यो। अब म्युको भ्यालु निकाल्नु छ, ताउको भ्यालु पनि दिएको छ। अनि हामीलाई अब म्युको भ्यालु निकाल्नु छ भने चाहिँ tau into V by Y भयो भने हेर्नु त यहाँबाट म्यु मात्र राख्ने हो भने tau into Y by V भयो। अब मैले फिगर पनि बनाइदिएको छु, फिगर यही हुने हो होइन। अब जस्ट भ्यालु मात्र राख्नु, 3 इक्वल टु म्यु अनि यो हाम्रो यहीँबाट राख्यो नि भयो होइन। यसरी निकाल्ने हो भने पनि। अब नभए ताउको भ्यालु मैले यहीँबाट हेर्नु त, ताउको भ्यालु हामीलाई कति दिएको छ 3। अब मैले यहीँ राखेँ 3 अनि म्युको भ्यालु अननोन निकालौँ न, अनि भीको भ्यालु 0.7 हामीलाई दिएकै छ होइन, डिभाइडमा वाइको भ्यालु दियो। अब यहाँबाट यसलाई क्यालकुलेसन गर्ने हो भने त म्युको भ्यालु आउने भयो। अब म्युको हाम्रो म्यु भनेको के हो, डाइनामिक भिस्कोसिटी, यसको युनिट चाहिँ याद गर्नु पऱ्यो newton second per square meter. होइन भने हामीले यही फर्मुलालाई खेलायो भने पनि यसको युनिट आइहाल्छ है त। The viscosity of fluid is 1.71 into 10⁻⁴ pascal per second पनि, पास्कल होइन पास्कल सेकेन्ड, किन न्युटन पर स्क्वायर मिटर भनेको पास्कल अनि सेकेन्ड, पास्कल सेकेन्ड हुने भयो। र अब यसै गरी हामी अर्को एउटा न्युमेरिकल हेर्छौँ। अर्को न्युमेरिकल के छ भने हेर्नु त, न्युमेरिकल हेर्दाखेरि अलिकति लङ छ है, त्यही पनि केही छैन। ल हेरौँ त, space between the square flat parallel plate is filled with oil होइन, जुन त्यो बिचमा ग्याप हुन्छ त्यसमा चाहिँ हाम्रो ओइल भरेको छ। Each side of a plate is 800 mm भनेको के हो, each side of plate, side of plate भनेको त्यो प्लेटको हाम्रो साइडको लेन्थ। अब प्लेट कस्तो छ भन्दाखेरिमा प्लेट हेर्नु, प्लेट कस्तो छ, स्क्वायर प्लेट छ। स्क्वायर प्लेट छ भने त्यसको साइड दिएको छ भने त्यसको यो भनेको 800 mm into 800 mm भनेको त्यसको एरिया भयो। The thickness of the oil film is, thickness of the oil भनेको त्यो बिचको ग्याप कति छ, 15 mm छ है, यसरी बुझिहाल्नु। The upper plate when move by 2.5 meter per second भनेको अप्पर प्लेट त मुभ हुन्छ हाम्रो होइन, फोर्स लगाएपछि त्यसको भेलोसिटी दियो। रिक्वायर्ड फोर्स त्यो यो भेलोसिटीमा मुभ गराउनको लागि चाहिने फोर्स भनेको 100 newton to maintain the speed, determine the viscosity of oil. हेर्नु त अगाडिको क्वेसन जस्तो हो कि होइन यो। फाइन्ड the power required, अब हामीलाई एक्स्ट्रा क्वेसन छ, find the power required to maintain that velocity. त्यो भेलोसिटीलाई मेन्टेन गर्नको लागि पावर कति चाहिन्छ भनेर पावरको फर्मुला हामीलाई थाहा हुन्छ नि है, पावरको फर्मुला याद गर्नु पर्यो। त्यसपछि हामीलाई अरू के सोधेको छ, required viscosity, find the kinematic viscosity if its specific gravity. हेर्नु त काइनामेटिक भिस्कोसिटी सोध्यो। काइनामेटिक भिस्कोसिटी भनेको हामीलाई फर्मुला थाहा छ नि, के हो, भिस्कोसिटी डिभाइड त्यसको रो, रो भनेको के हो, डेन्सिटी। अनि स्पेसिफिक ग्राभिटी त्यसमा चाहिन सक्छ होइन, किन रो निकाल्नको लागि स्पेसिफिक ग्राभिटी चाहिन्छ, त्यसको भ्यालु दियो 0.95। र सबैभन्दा पहिला हामी दिएको कुरा फटाफट लेख्छौँ अनि हामीलाई सजिलो हुन्छ है। र एरिया प्लेट दियो, गिभन that area plate भनेको कति हो, इच साइड भने जस्तै त्यसको स्क्वायर छ नि त त्यो होइन, स्क्वायर फ्ल्याट प्लेट छ भनेपछि त्यसको दुइटै साइड भनेको एउटा साइड दिएपछि अर्को साइड पनि त्यति नै हुने भयो, 800 mm into 800 mm गर्ने, त्यसपछि एमएम स्क्वायरमा एरिया आउँछ। डिभाइडमा अब कति गर्नु पऱ्यो हेर्नु त, एमएम स्क्वायर छ, स्क्वायर एमएम छ भनेपछि एउटा स्क्वायर एउटा एमएमलाई हामीले डिभाइड 1000 गर्छौँ भने स्क्वायर भनेपछि डिभाइडमा 1000 इन्टु 1000 गर्नुभयो भने 0.64 स्क्वायर मिटर यसको एरिया आयो है। Thickness between two plate, thickness दियो हाम्रो त्यो बिचको ग्यापलाई केले डिनोट गर्छौँ, वाइ भनेको 15 mm भनेको 0.015 मिटर भयो होइन, डिभाइड 1000 गर्नु पऱ्यो। अनि अर्को दियो भेलोसिटी अफ मुभिङ प्लेट, त्यो जुन प्लेट मुभ हुन्छ त्यसको भेलोसिटी भनेको 2.5 मिटर पर सेकेन्ड। अनि त्यो भेलोसिटीलाई मेन्टेन गर्नको लागि चाहिने फोर्स भनेको चाहिँ हामीलाई दिएको छ 100 न्युटन। हामीले भिस्कोसिटी अफ ओइल निकाल भन्यो, रिक्वायर्ड पावर निकाल भन्यो है, power equal to what, kinematic viscosity निकाल भन्यो, ए न्युले जनाउँछ है, यता फर्काउनु भएन त्यो गमा हुन्छ। अनि स्पेसिफिक ग्राभिटी अफ ओइल चाहिँ दियो। स्पेसिफिक ग्राभिटी अफ ओइल दिनु भनेको हाम्रो सिधै अब हामीलाई थाहा हुन्छ कि यसको रो कति हुन्छ, रो कति हुन्छ सिधै 950, 950 के हुन्छ cubic meter, kg per cubic meter, kg per cubic meter हुने भयो। किन यसलाई हजारले गुणन गर्छौँ, किनभने यो लिक्विड हो, लिक्विडको स्ट्यान्डर्ड लिक्विडले त यसलाई मल्टिप्लाई गर्ने हो, स्ट्यान्डर्ड लिक्विडको डेन्सिटीले भनेको सिधै 950, किन हजारले मल्टिप्लाई गर्नुभयो भने 950 kg per cubic meter हुने भयो। अब हेर्नु त by using Newton equation of भिस्कोसिटीले के भन्छ भने हाम्रो फर्मुला ताउ, हामीले अहिले के निकाल भनेको हो, भिस्कोसिटी निकाल भनेको हो। हाम्रो फर्मुला भनेको F is equal to mu V by Y into A हुन्छ। अब एलाई यता ल्याउनु भयो भने पनि हुन्छ होइन, नभए जे गरे पनि हुने हो। ताउको फर्मुला फेरि एफ बाई ए नै हो होइन। यो गर्नु न्युटन इक्वेसन अफ भिस्कोसिटी लगाउने बित्तिकै फर्मुलामा हाम्रो अननोन अहिले के छ त, म्युको भ्यालु अननोन हो होइन, अरू सबै दिएको छ नि त। म्युको भ्यालु निकाल्नु भयो भने 0.9375 newton second per square meter हुने भयो। हामीले पावर पनि सोधेको छ। अब पावरको फर्मुला चाहिँ एफ इन्टु भी हुन्छ। अब हेर्नु त पावरको फर्मुला सोध्यो एफ इन्टु भी हुन्छ, तर एफ पनि हामीलाई दिएकै छ क्वेसनमा, भी पनि दिएकै छ भने चाहिँ यसमा केही समस्यै भएन है। पावरको लागि भिस्कोसिटीको आवश्यक परेन। एफ इन्टु भी गर्नुभयो भने तपाईँको पावर आयो। पावर भनेको हेर्नु त के हो त, पावर भनेको वाट हो नि, वाट लेख्नुभयो भने पनि हुन्छ। अनि फोर्स भनेको के हो त, फोर्स भनेको न्युटन हो होइन, औरेललाई फोर्स भनेको न्युटन हो। अनि भेलोसिटी, भेलोसिटी भनेको के हो, भेलोसिटी भनेको मिटर पर सेकेन्ड हो, न्युटन मिटर पर सेकेन्ड लेख्नुभयो भने पनि हुन्छ है। अब हामीले अर्को सोधेको छ काइनामेटिक भिस्कोसिटी, KINEMATI, kinematic viscosity पनि हो नि त। काइनामेटिक भिस्कोसिटीले हामीले केले जनाउँछौँ, न्युले जनाउँछौँ है। Nu equal to mu by V हो, के अरे म्यु बाई रो हो। अब हामीलाई म्युको भ्यालु पनि हामीले झिकिसकेको छौँ माथिबाट, रोको भ्यालु के गर्ने भने हो त, त्यो दिएकोलाई हजारले मल्टिप्लाई गर्ने त हो नि होइन। सिम्पल मैले यसमा त्यो वाटर लेखिदिएको छु, दिएको भ्यालु राख्नु त म्यु दिएकै छ, म्यु हामीले निकालिसक्यौँ, अनि एस दिएको छ, इन्टु 1000 गर्नुभयो भने यसको भ्यालु आयो। अब यसको पनि हामीले के याद गर्नु पर्यो त भन्दाखेरिमा यसको युनिट square meter per second हुन्छ है। यहाँबाट खेलाएर यो आउने हो होइन, नत्र भए हामीलाई गर्दा गर्दै यो यसको युनिट चाहिँ याद हुनु पर्यो होइन। अब हामी आजको एउटा अन्तिम क्वेसन हेर्छौँ। क्वेसन के छ, अ फ्ल्याट प्लेट अफ, हेर्नु है यही रिलेटेड क्वेसन हो होइन, एउटा क्वेसन यस्तै आउने हो, धेरै गाह्रो क्वेसन सोध्दैन है। अब a flat plate of area, flat plate of area भनेर यसको एरिया दियो होइन। अहिले अब जस्तो सुकै सेपको होस् फ्ल्याट प्लेट छ, त्यसको एरिया दिइहाल्यो, ए दियो, is pulled with a speed, speed दियो होइन, जे जे भने पनि यो स्पिड दियो, के दियो, भी दियो, रिलेटिभ टु एनदर प्लेट भनेपछि अर्को प्लेटको रेस्पेक्टमा यसको भेलोसिटी दिएको हो। Plate located at a distance of 0.15 mm, हेर्नु त यसको वाइ पनि दिइहाल्यो बिचको त्यो distance gap. Find the force and power required to maintain that speed. त्यो स्पिडलाई मेन्टेन गर्नको लागि यति स्पिड त दियो हामीले, यति स्पिडमा त्यो प्लेटलाई मुभ गराउनु छ, त्यो मुभ गराउनुको लागि हामीलाई आवश्यक पर्ने फोर्स कति हो त, पावर कति हो त, त्यो निकाल्नु पर्ने छ। Required to maintain that speed if the fluid separating them is having viscosity होइन, भिस्कोसिटी दियो, अब जे भयो नि भिस्कोसिटी दियो, भिस्कोसिटी कति दियो भन्दाखेरिमा 0.915 पोइज दियो। अब है पोइज दियो, अब यो पोइज भनेको सिजिएस युनिट हो, यो चाहिँ याद गर्नु पर्यो। सिजिएस युनिटलाई हामीले अब यसलाई एसआई युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हाम्रो काम भनेको चाहिँ दिएको कुरालाई चाहिँ मजाले लेख्नुपर्छ है। म भन्छु होइन, सबैभन्दा पहिला क्वेसनमा दिएको कुरालाई गिभन भनेर लेख्दै जानुभयो भने लगभग आधा क्वेसन प्रब्लम सोल्भ हुन्छ क्या यो है। हामीले कसरी स्टार्ट गर्ने, क्वेसनले के भनेको भनेर अलमल्ल हुनुभन्दा सबैभन्दा पहिला जुन जुन दिएको कुरा छ नि त्यसलाई लेख्दै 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 जाने हो भने आइडिया आफै क्रिएट भइहाल्छ। अब यसलाई कसरी सोल्भ गर्ने भन्ने कुरा आफै थाहा भइहाल्छ है पछाडि। सबैभन्दा पहिला चाहिँ दिएको कुरा चाहिँ मजाले लेख्नुपर्छ है। स्टार्ट चाहिँ यसरी गर्नुपर्छ। अब हेर्नु त एरिया प्लेट दियो, अब यसलाई अब हेर्नु त एमएम स्क्वायरमा दिएको छ भने हामी के गर्छौँ, यसलाई त हामी स्ट्यान्डर्डमा लिनु पऱ्यो। स्ट्यान्डर्ड भनेको के हो, स्क्वायर मिटर हो भनेपछि यसलाई एमएम स्क्वायर छ नि त, स्क्वायर एमएम छ भनेपछि यसलाई कतिले डिभाइड गर्नु पऱ्यो। हेर्नु त एउटा एमएम मात्र थियो भने त डिभाइड 1000 गर्थ्यौँ मिटरमा लिनको लागि, तर यो एमएमको पावरमा स्क्वायर हुनु भनेको के हो त, दुईवटा एमएम हुनु हो नि त। दुईवटा एमएमलाई फेरि त दुईवटा हजारले गुणन गर्नु पऱ्यो, के अरे डिभाइड गर्नु पऱ्यो, मतलब 1000 इन्टु 1000 गर्नु पऱ्यो नि त डिभाइडमा। त्यसो गर्नुभयो भने 1.5 स्क्वायर मिटर आयो।
अनि भेलोसिटी अफ प्लेट दियो, हेर्नु भेलोसिटी अफ प्लेट पनि दिएकै कुरा हो, दिएकै कुरा लेखेको हो, यो त मिटर पर सेकेन्डमा दिएको छ। डिस्टेन्स बिट्विन टु प्लेट, त्यो दुईटा प्लेट बिचको डिस्टेन्स दियो। हाम्रो दिमागमा के चाहिँ बसिराखेको हुनुपर्छ भने त्यो जुन हामीले न्युटन ल अफ भिस्कोसिटी अथवा न्युटन इक्वेसन अफ भिस्कोसिटी पढेको थियौँ त्यसको चाहिँ फिगर याद हुनु पर्यो र त्यसले दिएको रिजल्ट फर्मुला याद हुनु पर्यो। यति याद भयो भने हाम्रो सबै प्रब्लम सक्यो। डिस्टेन्स बिट्विन टु प्लेट दियो, यो पनि एमएममा दिएको छ भने चाहिँ मिटरमा लिनुको लागि डिभाइड 1000 गर्नु पर्यो। अब हामीलाई भिस्कोसिटी अफ लिक्विड दियो तर 0.915 पोइज दियो। अब यो पोइज दिएको छ होइन, हामीले यसलाई पोइज भनेको सिजिएस हो यो, ल सिजिएस एकाइमा दिएको छ, युनिटमा दिएको छ। रिक्वायर्ड टेन्जेन्सियल फोर्स निकाल भन्यो, त्यसपछि टेन्जेन्सियल फोर्स त निकाल्ने हो हामीले, हेर्नु त त्यसमा के नर्मल फोर्स लगाएको हो र होइन नि त, टेन्जेन्सियल फोर्स नै लगाएको हो। त्यसकै डिरेक्सनमा, त्यो मुभिङ प्लेटकै डिरेक्सनमा, जहाँ जुन डिरेक्सनमा त्यो मुभ हुन्छ त्यही डिरेक्सनमा लगाएको फोर्स भनेको टेन्जेन्सियल फोर्स हो है। अनि पावर पनि निकाल भन्यो। अब हेरौँ हामीलाई के छ, यो फर्मुला याद गर्नु पर्यो by using Newton equation of viscosity. त्यसपछि यसको भिस्कोसिटीले दिएको फर्मुला के हो त, tau equal to mu V by Y और F equal to mu V by Y into A दिएको हो। अब हामीलाई चाहिएको छ जुन यो पोइज भन्यो नि, यो पोइज भनेको के हो भने सिजिएस हो। हाम्रो एसआईमा के हुन्छ ल हेर्नु त, एसआई भनेको newton second per square meter भनेर पढ्छौँ नि। अब यो हामीलाई सिजिएसमा पोइज हुन्छ भने यसलाई पनि सिजिएसमा लिँदाखेरि यो न्युटन भनेको के हो, डाइनमा लिन्छौँ नि, हेर्नु त सम्झिनु त डाइन, सेकेन्ड भनेको त सेकेन्डै भइहाल्यो, अनि स्क्वायर मिटर भनेको स्क्वायर सेन्टिमिटर जाँदैन त, हो यो भनेको नि पोइज हो कि, यसलाई हामी पोइज भन्छौँ। अब हामीले यसलाई केमा लिनु छ भन्दाखेरिमा एसआईमा लिनु छ। यसलाई एसआईमा लिनुको लागि हामीलाई एउटा कुरा थाहा छ, 1 न्युटन बराबर कति डाइन हुन्छ, 1 न्युटन बराबर 10 को पावरमा 5 डाइन हुन्छ कि हुँदैन, 5 डाइन हुन्छ सिजिएसमा ल्याउँदाखेरि। अब हेर्नु त 1 डाइन बराबर डाइन हुन्छ भने 1 डाइन बराबर चाहिँ कति न्युटन, 10 को पावरमा -5 न्युटन। अब यहाँबाट हेर्नु त 1 डाइन बराबर न्युटनमा लिनु छ नि त, 1 डाइन बराबर 10 को पावरमा -5 होइन, यति भयो। अनि सेकेन्ड त सेकेन्ड छँदैछ, किन सेकेन्ड भनेको सिजिएस जुनसुकै युनिटमा पनि यो एकाइमा पनि त्यही हुन्छ। अब अर्को छ, अब डिभाइड गरौँ न, अहिले छोडिदिनु डिभाइड, अनि सिएम स्क्वायर छ। अब यो सिएम स्क्वायरलाई मैले के मा लिनु छ भन्दाखेरिमा स्क्वायर मिटरमा लिनु छ। स्क्वायर मिटरमा लिनु छ भने चाहिँ के गर्नु पर्यो भने त के गर्नु पर्यो, 10 को पावरमा -4 गर्नु पर्यो। किन गर्नु पर्यो, डिभाइडमा 1000 गर्ने हो नि त, यसको डिभाइडमा 1000 गरेपछि बल्ल यो स्क्वायर मिटरमा जाने भयो। अब यति गर्नुभयो भने ल अब डिभाइडमा 10 को पावरमा अब कति के भयो त, 10 को पावरमा -5 डिभाइड 10 को पावरमा -4 भयो कि भएन। अब यसलाई क्यालकुलेटरमा हान्नु अथवा यो यसलाई डिभाइडमा ल्याउनु, ल यो मैले डिभाइडमा ल्याएँ है। डिभाइडमा ल्याउँदाखेरि के हुन्छ, यसको पावरमा 5 प्लस 5 हुने भयो भनेको 1/10 आयो है। अब हामीले एउटा याद गर्नु पर्यो, अब यो त हामी अब गरिराख्दैनौँ नि त। 1 पोइज भनेको चाहिँ 1/10 चाहिँ 1/10 यसलाई यो पोइज जुन दिएको हुन्छ पोइजलाई डिभाइड 10 गऱ्यो भने यो हाम्रो सिजे उसमा एसआईमा गइहाल्छ, यति बुझ्नु। ल मैले यहाँ गरिदिएको छु, हेर्नु त यहाँ के गरिदिएको छु, 0.95 त हामीलाई दिएकै कुरा हो, 915 होइन, 0.915। अब यो डाइन भनेको के हो, न्युटनमा दिँदाखेरि 10 को पावर -5 हुन्छ, सेकेन्ड छँदैछ। अनि डिभाइडमा यो स्क्वायर सेन्टिमिटरलाई पनि स्क्वायर मिटरमा लिँदाखेरि 10 को पावरमा -4ले डिभाइड गर्नुपर्छ यसैलाई, त्यसपछि के अरे मल्टिप्लाई गर्नुपर्छ। अनि यो डिभाइडमा छ नि त, आफू डिभाइडमा भयो। अनि यो अब केमा गयो, न्युटन सेकेन्ड पर स्क्वायर मिटरमा गयो। यो गर्नुभयो भने हेर्नु त 0.915 दिएको छ, यसलाई सिधै 0.10ले डिभाइड गर्नुभयो भने 0.0915 आउँछ है। सिधै हामी पछि 0 डिभाइड 10ले डिभाइड गर्छौँ, 0.0915 newton second per square meter आयो। अब हेर्नु त हामीलाई चाहिएको भिस्कोसिटी हो, भिस्कोसिटी आइहाल्यो। अब हामीलाई अर्को के चाहिएको छ, हेर्नु हेर्नु हेर्नु, फोर्स चाहिएको छ। फोर्सको फर्मुला के हुन्छ, फोर्स यो हाम्रो यो त भिस्कोसिटी त हामीलाई दिएको कुरा हो, यसलाई त हामीले केमा लियौँ, एसआईमा लिएको मात्र हो। अब हाम्रो फर्मुला के छ, हामीलाई चाहिएको फोर्स हो नि, फोर्स यो ताउ भनेको के हो, एफ बाई ए हो। एफ बाई ए हो भनेपछि हामीलाई उतापट्टि हेर्नु त 0, यो भिस्कोसिटी हाम्रो यति आइसक्यो, भेलोसिटी दिएको छ, डिभाइडमा यसको सेपरेसन भनेको यो वाइ दिएकै छ भनेपछि यहाँबाट ए को भ्यालु अननोन छ नि, ए को भ्यालु त आइहाल्यो। अब यहाँबाट यसलाई खेलाउनु भयो भने के अरे ए को भ्यालु दिएको छ, ए को भ्यालु दिएको छ, फोर्स हो नि त अननोन, फोर्सलाई अब खेलाउनु भयो भने ए को भ्यालु पनि राखिदिउँ त। ल ए को भ्यालु हामीलाई कति दिएको छ, म यहाँनिर ए राखिदिन्छु है त, 1.5। ल यति गर्नुभयो भने एफको भ्यालु हाम्रो कति आउँछ अब 228.75, यसको के हो त न्युटन आउने भयो। हामीलाई अर्को के सोधेको छ भने पावर पनि सोधेको छ। पावर भनेको के हुने भयो, एफ इन्टु भी हुन्छ हैन। पावर भनेको एफ इन्टु भी होइन त, एफ इन्टु भी हो।
हामीलाई एउटा फर्मुला थाहा थियो नि, पावर भनेको के हो? वर्क डन बाई टाइम हो नि, हो कि होइन भन्नु त? पावर भनेको वर्क डन बाई टाइम हो। वर्क डन भनेको, ल वर्क डन भनेको के हो फेरि? फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भन्छ होइन, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। यो भनेको वर्क डन हो, वर्क डन डिभाइड टाइम हो। एफ भनेको छँदैछ, अनि डी भनेको डिस्टेन्स हो, टी भनेको टाइम हो। भनेपछि डिस्टेन्स डिभाइड टाइम भनेको फेरि भेलोसिटी हुन्छ होइन। त्यसरी पावर भनेको एफ इन्टु भी हो भनेर सम्झिनु पर्यो। अनि फोर्स आइसक्यो, भेलोसिटी दिएकै छ भनेपछि हामीले राख्यो भने 57.18 वाट हुन्छ है। यति चाहिँ हाम्रो आउने भयो है। एकदम सिम्पल छ, न्युटन ल अफ भिस्कोसिटीबाट यस्तै क्वेसन सोध्ने हो होइन। अब हामी नेक्स्ट पार्टमा फेरि हामी अब नेक्स्ट अर्को सोधेको क्वेसन छ, अब हामी यो चाहिँ नेक्स्ट पार्टमा गर्छौँ है। यो चाहिँ इन्क्लाइनवाला छ, यसलाई चाहिँ कसरी गर्ने यो पनि हामी नेक्स्ट पार्टमा गर्छौँ है त। तपाईँहरूले अब यो क्वेसन हेर्नको लागि चाहिँ नेक्स्ट पार्ट हेर्नु पर्यो। त्यसको लागि हाम्रो बेसिक कन्सेप्ट भनेको यही हो, हामी यही कुरा खेलाउँछौँ है त। त्यसमा पनि यति नै गर्छौँ। हस्, thank you.